पर्यटनमा हामीले खास गरिकन हामी आइसके पछाडि धेरै काम चाहिँ सफ्टवेयरको काम गऱ्यौँ। अब अहिले चाहिँ कस्तो भइराखेको छ भने करिब करिब सफ्टवेयरको काम अन्तिम चरणमा भइसकेको छ, अब हार्डवेयरको काम गर्दैछौँ हामी। त्यो भनेको के हो भनेदेखि सबैभन्दा पहिले हामीले चाहिँ उद्देश्यहरू र हाम्रो लक्ष्यहरू निर्धारण गरेको थियौँ। 5 वर्षमा यो नगरपालिका यहाँबाट यहाँ पुर्याउँछौँ भनेर हामीले एक खालको जुन किसिमको परिकल्पना गरेका थियौँ, त्यही परिकल्पना अनुसार हामीले चाहिँ चुनावमा जाँदै गर्दाखेरि हामीले चाहिँ एउटा घोषणापत्र, प्रतिबद्धता पत्र चाहिँ तयार गरेका थियौँ। त्यो प्रतिबद्धता पत्र, त्यो हाम्रो परिकल्पनालाई साकार पार्नको लागि, त्यसलाई पुरा गर्नको लागि चाहिँ नगरपालिकामा मैले चाहिँ समग्र सबै क्षेत्रको विषय विज्ञहरूलाई समेटेर एउटा चाहिँ गुरु योजना समिति निर्माण गरेका थियौँ। त्यस कारणले गर्दाखेरि यो 2-3 वर्ष हामी सारा एकदमै नगरपालिकाभित्र धार्मिक कृषिमा के गर्ने, पर्यटनमा के गर्ने, खानेपानीमा के गर्ने, चाहिँ सहरीकरणमा कसरी जाने, यी यावतको शिक्षामा के गर्ने, स्वास्थ्यमा कसरी चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने भन्ने विषयमा यी सबै क्षेत्रमा हामीले चाहिँ गहन अध्ययन, अनुसन्धान र विभिन्न विषय विज्ञहरूको सहयोगमा चाहिँ त्यो काम गऱ्यौँ। काम गरेपछि अब करिब करिब अब हामी एउटा निष्कर्षमा पुगिसक्यौँ। अब निष्कर्षमा पुग्यौँ र एउटा अब करिब करिब अब यसरी जाने है भनेर हामी चाहिँ निष्कर्षमा पुगिसके पछाडि एक वर्ष अगाडिदेखि हामी चाहिँ अब त्यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छौँ। जस्तै हामीले चाहिँ गुरु योजना निर्माण गरिरहेका छौँ भनेर अघि पनि मैले भने। अब त्यो अन्तर्गत चाहिँ हामीसँग के थियो भने हलेसी धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ, त्यहाँ धेरै चाहिँ मान्छेहरू आउने भएको हुनाले गर्दाखेरि ती मान्छेलाई हाम्रो आम्दानीको स्रोत कसरी बनाउने, दिगो आम्दानी स्रोत कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ हामीले विभिन्न चाहिँ परिकल्पनाहरू गऱ्यौँ, विभिन्न विज्ञहरूसँग बसेर छलफल गऱ्यौँ, हामीसँग भएको धार्मिक सांस्कृतिक क्षेत्रहरूको पहिचान गऱ्यौँ र यसलाई यसरी यसरी चाहिँ बनाउने भनेर हाम्रो एक खालको सहमति भइसके पछाडि त्यसलाई प्राविधिक रूप दिनको लागि हाम्रो प्राविधिक साथीहरूले डिजाइन ड्रोइङ गर्न थाल्नुभयो।